मान्य सदस्यहरू, अब मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरतसिंह भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, भर्खर मात्रै विकासका विभिन्न मन्त्रालयको बारेमा छलफल भएको छ। यो श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय चाहिँ विशेष गरिकन केही नीतिगत कुराहरूको बारेमा यहाँ कुरा उठ्या हुनाले म केही कुराहरूको नीतिगत कुराहरू म यहाँ सम्माननीय अध्यक्षको मार्फत यस सम्मानित सदनमा निवेदन गर्न गइरहेको छु। मान्य सदस्यहरूले उठान गर्नुभएका विषयहरूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मार्गदर्शनका रूपमा लिई आगामी आर्थिक वर्ष तथा भविष्यमा समेत कार्यक्रमहरू तर्जुमा गरेर कार्यान्वयन गर्ने जानकारी म मान्यज्यूहरूलाई राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको श्रम तथा रोजगारी र यसको व्यवस्थापन बहुआयामी विषय हो। मान्यज्यूहरूबाट मुलुकभित्रै आन्तरिक रोजगारी सिर्जना गर्ने कार्य एवं श्रम तथा रोजगारीलाई थप प्रभावकारी तवरले व्यवस्थापन गर्न दिनुभएको सुझावलाई कार्यान्वयन गर्न मन्त्रालय कटिबद्ध रहेको छ। मान्यज्यूहरूलाई अवगत नै छ, सरकारले आगामी 10 वर्षलाई आन्तरिक रोजगारी सिर्जनालाई अभियानकै रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। बहुआयामी तर मुलुकको अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा चर्चा र छलफल हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। विकास भन्ने बित्तिकै भौतिक पूर्वाधारको मात्रै विकास होइन रहेछ भन्ने हाम्रो सामु उजागर भइसकेको छ। मानव विकास, रोजगारी तथा सामाजिक सुरक्षा लगायतका सबै विषयहरू विकासका अङ्गहरू हुन्। मुलुकको रोजगारीमा विदेशी र विदेशको रोजगारीमा नेपाली जाने पद्धतिलाई हामीले परिवर्तन गर्नुपर्छ। आगामी आर्थिक वर्षदेखि रोजगारदातालाई दक्ष श्रमिकको उपलब्धताको लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानलाई थप प्रभावकारी तवरले अघि बढाउँदै गरेको व्यवहार अनुरोध गर्न चाहन्छु। श्रम व्यक्तिको पुँजी हो। श्रमिकको उत्पादकत्व सिपसँग जोडिएको हुन्छ। सिपले उद्यमशीलता विकासलाई सहयोग गर्छ। मान्यज्यूहरूले युवालाई आफ्नै मुलुकमा रोजगारी दिने गरी कार्य गर्न दिनुभएको सुझावलाई आत्मसात गर्दै यस मन्त्रालयले मार्गदर्शनको रूपमा लिएको व्यवहार अनुरोध गर्दछु। रोजगारी सिर्जनालाई थप प्रभावकारी रूपले कार्यान्वयन गर्न नेपाल सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आन्तरिक रोजगार व्यवस्थापन महाशाखा निर्माण गरेको छ। वैदेशिक रोजगार मन्त्रालय जस्तो देखिने यो मन्त्रालय अब प्रभावकारी तवरले आन्तरिक रोजगारीका क्षेत्रलाई संयोजन गर्ने र रोजगारी सिर्जनाको लागि आवश्यक नीतिगत र कार्ययोजना निर्माण गर्न हामी अघि बढिसकेको व्यवहार सम्मानित राष्ट्रिय सभामा राख्न पाउँदा गर्व लागेको छ। मुलुकमा रोजगारीको माग वृद्धि गर्नेमा होस् या दक्ष र सिपयुक्त श्रमिक उत्पादन गर्ने विषयमा होस्, मन्त्रालयको अर्जुन दृष्टि यसैमा छ। रोजगारीको माग र आपूर्तिमा मात्र होइन, हामी श्रम बजारलाई समेत प्रभावकारी व्यवस्थापन गर्दै तिनै तहको सरकार तथा विकासका साझेदारलाई सँगै लगेर समग्र इम्प्लोइमेन्ट इकोसिस्टममा मन्त्रालयको भूमिका रहेको निवेदन गर्न चाहन्छु। मुलुकको उत्पादन र उत्पादकत्व वृद्धि लगायत उद्योग, कल कारखाना र कृषि जस्ता उत्पादनशील क्षेत्रमा पनि रोजगारीलाई प्रवर्धन गर्ने मन्त्रालयले अन्तर्तह अन्तर्निकाय समन्वय र सहकार्य गर्ने रणनीति अवलम्बन गरेको छ। हामी बाह्य स्रोतमा निर्भर हुने गरी होइन, मुलुकको प्राकृतिक तथा मानव स्रोतमा आधारित आत्मनिर्भर मुलुकको निर्माणका लागि मन्त्रालयको जिम्मेवारीमा रहेका सबै कार्यलाई भविष्यको समृद्ध नेपाल बनाउने कार्यमा परिचालन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। नीतिगत मात्रै होइन, हामीले संस्थाको संरचनालाई प्रभावकारी तवरले परिचालन गर्न नयाँ ढङ्गबाट कार्य गर्ने जमर्को गरेका छौँ। राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरी दक्ष र सिपयुक्त नेपाली जस्तो अभियानमा प्राथमिकतामा राखेका छौँ। प्रतिष्ठानले विभिन्न 13वटा रोजगारदाता र तालिम प्रदायक संस्थाहरूसँग समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ र यो अभियानलाई निरन्तर दिने जमर्को गरेका छौँ। रोजगारी सिर्जना नगर्ने निष्प्रभावी तालिमको सट्टामा श्रम बजारको माग र भविष्यमा नेपाललाई आवश्यकता पर्ने तालिम सञ्चालन गर्ने हाम्रो कार्ययोजना रहेको छ। नीतिगत सुधारतर्फ श्रम आप्रवासन नीति स्वीकृतिको चरणमा रहेको छ। नागरिकलाई सेवा प्रवाहमा सुधार गर्न स्थानीय तहको रोजगार सेवा केन्द्रबाट फनेल मोडलमा एकीकृत श्रम तथा रोजगार सेवा प्रवाह हुने व्यवस्था मिलाएका छौँ। सम्मान्य अध्यक्षज्यू, नेपालमा सूचना प्रणालीको निर्माण गर्ने तथा सोको प्रयोग गरी नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने विषय 9 आवधिक योजनामा भनिएको थियो। यसमा विशेषै खासै प्रगति हुन सकेको थिएन। मन्त्रालयले श्रम बजार तथा श्रम बजार सूचना प्रणालीको विकास लगायत डिजिटल प्रणालीमा आधारित सेवा प्रवाहलाई व्यापक ध्यान दिएको छ। राष्ट्रिय श्रम बजार सूचना प्रणाली लेबर मार्केट इन्फर्मेसन सिस्टम निर्माणको प्राविधिक अवधारणाको आधारमा मन्त्रालयले समग्र डिजिटाइजेसन र नागरिक सेवालाई प्रवाह गर्न मन्त्रालयले आफ्नो कार्यदिशा तयार गरेको छ। श्रम तथा रोजगारका तथ्याङ्क सङ्कलन गर्न सर्वेक्षण गर्नुपर्ने लगायतका सानातिना तथ्याङ्क नभएर काम गर्न नसकिने पद्धतिमा परिवर्तन गर्न लागेको यो बेहोरा जानकारी गराउन चाहन्छु। हामीले डिजिटल पद्धतिलाई अवलम्बन गरिसकेको जानकारी अवगत नै छ। मे 1 सम्माननीय प्रधानमन्त्रीज्यूबाट श्रम संसार नामक डिजिटल पोर्टल उद्घाटन भई कार्यान्वयनमा ल्याइएको छ। भर्खर मात्रै परराष्ट्र मन्त्रालय र श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले यसलाई वैदेशिक रोजगारमा रहेका नेपालीहरूको पूर्ण विवरण लिने लगायतका अप्ठ्यारोमा रहेका अवस्थामा उद्धार गर्न समेत सहज हुने गरिकन विस्तार गरेको छ र जसको कारणले गर्दा फेरि विशेष गरिकन अहिले थाइल्यान्ड चाहिँ बर्माको बोर्डरमा रहेका 4 जना नेपालीहरूलाई हामीले चाहिँ त्यसका रेस्क्यु गर्न सकेका छौँ। यो प्रणालीले नेपालमा हुने या विदेशमा हुन सबैले प्रयोग गर्ने साझा प्रणाली बन्ने जानकारी म सभामा राख्न चाहन्छु। श्रमको संसारको रूपमा श्रम संसार एप्लिकेसन गुगल प्ले स्टोर तथा आइओएसमा उपलब्ध गराइसकेका छौँ। मन्त्रालयले नयाँ र उच्च प्रविधिको प्रयोगलाई समेत ध्यान दिएको छ। हाम्रो प्रणालीहरूमा आर्टिफिसियल इन्टेलिजेन्स र म्याचिङ लर्निङ जस्ता प्रविधिहरू प्रयोग गरेका छौँ। आगामी दिनमा यसमा थप व्यापकता दिँदै जानेछौँ। मातृभूमिदेखि मातृभूमिसम्म अथवा नेपाली नागरिक नेपालबाट वैदेशिक रोजगारमा जानु अघि र देखि नेपाल फर्के पश्चात सबै श्रम तथा रोजगार सेवा लगायतका कन्सुल सेवा समेत यसमा आबद्ध गरिएको छ। नेपाली विदेशमा हुँदा राजदूतावासमा प्रत्यक्ष सम्पर्क हुन नसके पनि आर्टिफिसियल इन्टेलिजेन्सको सहितको च्याटबोर्डबाट भर्चुअल जानकारी लिने अवस्था रहेको छ। दूतावासमा फोन उठेन भने पनि त्यो कललाई नेपाल स्थित कल सेन्टरमा फरवर्ड हुने र कल सेन्टरले विवरण लिई टिकट जेनेरेसन गरेर पुनः दूतावासलाई पठाउने व्यवस्था हुने जानकारी म यो सभालाई जानकारी दिन चाहन्छु। नेपालीलाई वैदेशिक रोजगारीमा जाँदा सिपयुक्त दक्ष बनाउन सकेमा नेपालीले अतिरिक्त आम्दानी हासिल गर्छ भन्ने सुझाव प्रदान गर्ने मान्यज्यूलाई म सामान्य अध्यक्ष मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल र गन्तव्य मुलुकको वस्तुस्थिति प्रविधि फरक पर्ने हुनाले यहाँको तालिम विदेशमा प्रयोग नहुने पनि देखिन्छ। मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकलाई लक्षित गरी गन्तव्य मुलुकको पाठ्यक्रम प्रयोग गर्ने लगायतका दुवै मुलुकबाट सिप प्रमाणीकरण हुने गरिकन ड्युअल सर्टिफिकेसनको कार्य समेत अघि बढाएको छ। वैदेशिक रोजगार बोर्डलाई थप सशक्त प्रभावकारी बनाउन मन्त्रालयले बोर्ड सुधारको प्रतिवेदन प्राप्त गरिसकेको छ। यसलाई हामीले थप अध्ययन गरी मान्य सदस्यज्यूहरूले दिनुभएको सुझाव समेतलाई समेटेर थप प्रभावकारी बनाउने हाम्रो कार्ययोजना रहेको म जानकारी दिन चाहन्छु। नेपालमा होस् या विदेशमा समान कामको समान ज्यालामा मन्त्रालयले कुनै सम्झौता गर्ने छैन। भर्खर मात्रै हामीले युएईमा कायम रहेको 800 र 400 करिब करिब 1200 दिरामलाई बढाएर हामीले चाहिँ 1400 1400 दिराम बनाएका छौँ। किनभने विदेशी कामदारले 1400 दिराममा काम गरेको छ। अहिले नेपाली कामदारहरू वर्षौँदेखि 15 वर्षदेखि 800 दिराममा काम गर्नुपर्ने भएको हुनाले हामीले यो चाहिँ यसको चाहिँ न्यूनतम चाहिँ तलब मानलाई हामीले बढाएका छौँ। त्यस्तै आधारमा चाहिँ नि आफ्नो श्रम र पसिना बगाई परिवारसँग टाढा बसेर विदेशी अर्थतन्त्र निर्माण गर्ने हाम्रो नेपालीलाई विकासको सारथीभन्दा अन्य दृष्टिकोणले हेर्नु हाम्रो लागि स्वीकार्य हुँदैन। हामीले बारम्बार यो कुरा राखेका छौँ। ती मुलुकहरूको निम्ति ती मुलुकको अर्थतन्त्रमा योगदान गर्ने नेपालीहरू चाहिँ तिनका विकासका सारथी हुन् र त्यसो हुनाले उनले चाहिँ सम्मानित ढङ्गबाट चाहिँ व्यवहार पाउनुपर्दछ। श्रमिकको न्यूनतम मानव अधिकार सुनिश्चित नगर्ने मुलुकमा हाम्रो नेपाली जानु हुँदैन, त्यो हाम्रो अडान हो। नेपाली श्रमिक विदेशी भूमिमा रहँदाको 24 घन्टाको बिमा हुनुपर्छ, सामाजिक सुरक्षामा आबद्ध भएको हुनुपर्छ। यो हाम्रो प्रतिबद्धता हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै फोरममा राखेका छौँ। भर्खरै सम्पन्न 113औँ आइएलसी सम्मेलनमा समेत हाम्रो यही धारणा रहेको थियो। नेपाली श्रमिकको हकहितका लागि बाइल्याटरल एग्रिमेन्टमा के के विषय हुनुपर्छ भनेर व्यापक छलफल गरी ट्याम्प्लेट बनाएका छौँ। नेपाली विदेशमा हुँदा नेपालको सरकार हर समय साथ छ भन्ने गरी नीतिगत, संस्थागत र सेवा प्रवाहमा हाम्रो ध्यान रहेको जानकारी म सम्मानित राष्ट्रिय सभामा राख्न चाहन्छु। भर्खर गणतन्त्र कोरिया र जापान लगायतका मुलुकमा अर्धदक्ष र दक्ष कामदार पठाउने गरिकन निर्णय भएको छ। युरोपमा संस्थागत तौरले श्रमिक पठाउने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगारबाट फर्केका नेपालीको ज्ञान, पुँजी र सिपको उच्चतम उपयोग गरी मुलुकको उत्पादन र उत्पादकको वृद्धि गर्ने कार्य अघि बढेको छ। पुनः एकीकरण कार्यक्रम, सुरक्षित आप्रवासन जस्ता कार्यक्रमहरूलाई प्राथमिक साथ अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहबाट सोसल एन्ड इकोनोमिक रिइन्टिग्रेसन कार्यक्रम सञ्चालन हुने व्यवहार म सम्मानित राष्ट्रिय सभालाई जानकारी दिन चाहन्छु। सुरक्षित आप्रवासनका लागि 77 जिल्लामा सामी भन्ने कार्यक्रम विस्तार गरिएको छ। रोजगार सेवा केन्द्रको भूमिकालाई बढाइएको छ। पूर्व निर्णय अभिमुखीकरण, पूर्व प्रस्थान अभिमुखीकरण र प्रस्थान पछिको अभिमुखीकरणकोमा प्रविधिको प्रयोग गरिने जानकारी म सम्माननीय अध्यक्ष मार्फत मान्य सदस्यहरूलाई जानकारी दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सबै नेपाली काम गर्दा होस् या जीवनको उत्तरार्धमा कुनै पनि जोखिम वहन गर्न नपरोस् भनेर हामीले प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने योजना अघि सारेका छौँ। पेन्सनेबल सोसाइटीको निर्माण गर्न यो योजना महत्त्वपूर्ण रहेको विषय अनुरोध गर्न चाहन्छु। मन्त्रालयले पालिकाहरूलाई बाल श्रममुक्त घोषणालाई प्राथमिकता राखेको छ। यो अभियानलाई व्यापक बनाइने र श्रमिकहरूको कार्यस्थललाई उचित स्वास्थ्य र सुरक्षायुक्त बनाइने कार्यक्रम रहेको जानकारी म गराउन चाहन्छु। विनियोजन विधेयकमा मान्य सदस्यहरूले उठाएका जिज्ञासाहरू र सुझावहरूलाई मैले समेट्ने प्रयास गरेको छु। सम्मान्य अध्यक्षज्यू, यसबाहेक श्रम तथा रोजगारी सामाजिक सुरक्षा मन्त्रालयले हाल गरेका र आगामी वर्षमा गर्ने केही कार्यक्रमहरू संक्षिप्त विवरणमा राख्न चाहन्छु। विशेष गरिकन सामाजिक सुरक्षा श्रम मन्त्रालयले तीनवटा ट्र्यापलाई अहिले चाहिँ आइडेन्टिफाई गरेको छ। विशेष गरी वैदेशिक रोजगारीमा जाने अवस्थामा हामीले त्यसलाई डेथ ट्र्याप भनेका छौँ, डिजिटल ट्र्याप भनेका छौँ, डेप्ट ट्र्याप भनेका छौँ। वैदेशिक रोजगारमा जाने नेपालीहरूले विशेष गरिकन अहिलेको अवस्थामा करिब करिब विगत 16 वर्षमा 14,000 नेपालीहरूले ज्यान गुमाएको अवस्था छ। त्यस्तै किसिमबाट ऋणको सञ्जालमा नेपाली चाहिँ कामदारहरू परेका छन् र साथसाथै विभिन्न किसिमका ठगीको अवस्थामा पनि चाहिँ नेपाली कामदारहरू परेका छन्। अहिले मन्त्रालय अन्तर्गत रहेको साई विभागमा करिब 36,000 मुद्दा ठगीका मुद्दाहरू परिरहेका छन्, जसले गर्दा फेरि कानुनी छिद्रको आधारमा यिनले चाहिँ के भन्दो चाहिँ ठगी कार्यहरू अगाडि बढाइरहेका छन्। त्यसको लागि आवश्यक कानुन संशोधन गर्न हामी अगाडि बढेका छौँ। यसको लागि मान्य सदस्यहरूलाई म आग्रह गर्न पनि चाहन्छु। त्यहाँनिर अहिले विशेष गरिकन यी ठगीका मामलाहरूमा चाहिँ नि वैदेशिक रोजगार विभागले मात्रै हेर्ने व्यवस्था हुँदाखेरि त्यसको चाहिँ क्षमताले गर्दाखेरि के भने अधिराज्यभरिका चाहिँ त्यहाँबाट यस किसिमका चलबलाएका मानिसहरू चाहिँ त्यहाँ कारबाही पर्न सकेका छैनन्। यसलाई चाहिँ स्थानीय तहमै अथवा चाहिँ जिल्लामै चाहिँ कारबाहीको चाहिँ त्यहाँ अधिकार समेत पठाएर चाहिँ त्यहाँबाट यसलाई निरुत्साहित गर्ने कुरामा हामी अगाडि बढेका छौँ। र साथसाथै हामीले करारका कर्मचारीलाई सामाजिक सुरक्षामा आबद्ध गर्न सरकारले राजपत्र निकालेको, सूचना निकालेको छ र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि आबद्ध गर्ने कार्यमा हामी अगाडि बढेका छौँ। अहिले विशेष गरिकन अहिले नेपाल बाहिर रहेका वैदेशिक रोजगार लगायतका विभिन्न ठाउँमा अवैधानिक हिसाबले अथवा चाहिँ गैर कानुनी हिसाबले कैयौँ नेपालीहरू चाहिँ काम गरेको अवस्था छ र उनीहरूले चाहिँ विशेष गरिकन त्यो अवैधानिक अवस्थाले बस्नुपर्ने बाध्यताले गर्दा फेरि उनीहरूले राज्यले दिनुपर्ने विभिन्न किसिमको सुविधाबाट वञ्चित रहेको अवस्था छ। त्यसमा हामीले सेप्टेम्बर 2024लाई यो 2024 सेप्टेम्बरलाई कट अफ डेट मानेर त्योभन्दा अगाडि कुनै पनि नेपालीहरू गएर काम गरिरहेका छन् र उनीहरू चाहिँ श्रम प्रणालीमा आबद्ध भएका छैनन्, उनले श्रम स्वीकृति लिएका छैनन् भने त्यस्ता चाहिँ के अरे विदेशमा रहेका नेपाली नागरिकहरूले चाहिँ श्रम स्वीकृति लिएर अनि त्यसपछि श्रम प्रणालीमा आबद्ध भएको अवस्थामा र उनलाई के छ भने चाहिँ मेरो देशले मलाई हेऱ्यो भन्ने हिसाब किताबबाट त्यो खालको अवस्थामा चाहिँ हामीले त्यो कार्यविधि पनि अगाडि बढाएका छौँ र त्यसको केही दिन अगाडि हामीले अनाउन्स गरेका छौँ र विभिन्न नियोगहरूबाट चाहिँ त्यहाँ त्यस्ता नेपालीहरूले श्रम प्रणालीमा आबद्धता श्रम स्वीकृति लिने कामहरू सुरु गर्नुभएको छ भन्ने जानकारी पनि आएको छ। यसले गर्दाखेरि के छ भने कुनै नेपाली कहीँ पनि गएर बस्दा फेरि मेरो मुलुकले मलाई हेरेको छ, मेरो पनि राज्यले मलाई हेरेको छ, देशले हेरेको छ भन्ने अनुभूति चाहिँ नि आउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै किसिमबाट चाहिँ नि यही ठगी लगायतका विभिन्न विषयहरूलाई हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ। नेपाललाई अल्पविकसित मुलुकबाट स्तरोन्नति गर्न आवश्यक पर्ने ILO 81 र ILO 87 कन्भेन्सनलाई रेटिफाई गर्ने तयारी हामी अन्तिम चरणमा पुगेका छौँ। सम्मान्य अध्यक्षज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारी सिर्जना र असल श्रम सम्बन्ध एवं वैदेशिक रोजगारी व्यवस्थित, मर्यादित, सुरक्षित गर्ने कार्य अघि बढाएको छ। मान्य सदस्यहरूबाट आवश्यक सुझाव र सल्लाह भएको छ भन्ने कुरा म पूर्ण विश्वस्त छु। सोही सुझाव र सल्लाह अनुसार चाहिँ हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा कुराहरूमा यही निवेदन गर्दै यो विनियोजन बजेट विधेयकलाई पास गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय मन्त्रीले दिनुभएको जवाफका सम्बन्धमा छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले स्पष्टीकरण माग गर्न चाहेमा विषयमा केन्द्रित रहेर स्पष्टीकरण माग गर्न 1 मिनेटको समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।
धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।